झिङ्गा हामी त यहाँ बस्दैनौँ, यत्र यत्र उतो लाखुट्टे लिएर झिङ्गाले टोकेर यत्र यत्र डाबर आउँछ, अनि राख्नु पनि कसरी?
फलिहाले पनि त्यो यस्ता यस्ता त्यो हरियो झिङ्गा आएर बस्छ, अनि त्यो हरियो झिङ्गा आएर बसेपछि त्यो चिज सबै नै कुहिन्छ।
खान सकिँदैन। यस्तो मिडियाहरू धेरैचोटि आइसक्यो, धेरैचोटि सरकारले वार्ता गरिसक्यो, बोलाइसक्यो, तैपनि केही हुनेवाला छैन। यहाँको जनताहरू एकदम निराश अवस्थामा भएका छन्।
राति अब झ्याल खोलेर सुत्यो भने फोहोरको गन्ध आउँछ, गन्ध आएर बस्न सकिँदैन। अनि झ्याल लगायो गर्मी छ, उकुस मुकुस भएर बच्चाहरू राति 12-1 बजीसम्म पनि सुत्न सकेको अवस्था छैन।
माया भएर मात्रै भएन कि, माया त छ, माया भएर के गर्ने, अब बाँच्नै सकिँदैन त कसरी माया?
अब के रातभरि दिनभरि गनाउँछ, अब बिरामी मान्छे मर्नु लागिरहेछन्।
असर त कुरा नगर्नुहोस्, यसको असर चाहिँ अब जस्तै यो जाडो महिना त अलिअलि जिन तिन त्यति केही त्यस्तो केही हुँदैन, हुन त हुन्छ, तैपनि अब यो गर्मी महिनाको तुलनामा अलिक कम हुन्छ। तर झिँगा र चाहिँ यो गन्धले चाहिँ हिजो यहाँ बस्न सकिएन, एकदम गनाउने। त्यो लिचड खोलेको बेला त बसी साध्यै हुँदैन हेर्नुहोस्। त्यही भएर झिँगा त्यत्तिकै आउने, बस्न सकिँदैन, खान सकिँदैन। यस्तो मिडियाहरू धेरैचोटि आइसक्यो, धेरैचोटि सरकारले वार्ता गरिसक्यो, बोलाइसक्यो, तैपनि केही हुनेवाला छैन। यहाँको जनताहरू एकदम निराश अवस्थामा भएका छन्।
झन् बस्नै हुँदैन हो नि, झिँगा घन्टेर बस्नु हुँदैन, खाजा खानु पाइँदैन मेला गएर अरियल गोरु आदि आउँछ झिँगाहरू। अब के गर्ने, अझ यता उताबाट गएर हेर्नुपर्छ, कति गाह्रो छ भने यहाँ सीमै छैन। अब उठ्ने कहिले हो भन्नलाई चाहिँ भनेको छ के अरे पोखरीसम्म, कुलेगाउँसम्म भनेको छ कि पर्ने चाहिँ, तर पर्ने कहिले थाहा छैन, हामी तल गइसक्यो कि।
यो काठमाडौँ महानगरपालिकाले हामीलाई चाहिँ प्रभावित क्षेत्रलाई उठाइदिएर अब यहाँ चाहिँ मानव रहित फोहोर भयो भने हामीलाई धेरै राम्रो हुन्थ्यो कि। माया भएर मात्रै भएन कि, माया त छ, माया भएर के गर्ने, अब बाँच्नै सकिँदैन त कसरी माया?
व्यापक गनाउँछ बिहान बेलुकै दिउँसै मान्छेहरूलाई बस्नै गाह्रो भयो।
बेकार यता बिहा गरेछु भन्ने हुन्छ है क्या?
त्यस्तो नि लागिरहेको।
अब के रातभरि दिनभरि गनाउँछ, अब बिरामी मान्छे मर्नु लागिरहेछन्। हो भने यहाँ फोहोर पठाउनु भएन यहाँ।
हामी चाहिँ अब फोहोरले गर्दाखेरि यहाँनिर बस्न एकदम वातावरण एकदम असुरक्षित भएको छ। साना साना बाबु नानीहरू घरमा छन्, गर्मीको सिजन छ फेरि यस्तो। राति अब झ्याल खोलेर सुत्यो भने फोहोरको गन्ध आउँछ, गन्ध आएर बस्न सकिँदैन। अनि झ्याल लगायो गर्मी छ, उकुस मुकुस भएर बच्चाहरू राति 12-1 बजीसम्म पनि सुत्न सकेको अवस्था छैन।
बस्नै सकिँदैन अब।
हो, फोहोरको पीडा त अलिकति उनी तरकारी लगायो, तरकारीभरि त्यो किरा फट्याङ्ग्राले बेच्नै नपाउने, यहीँ हो, यही जग्गामा एउटा तरकारी भनेपछि बेच्नै लानु पाउँदैन।
ए हजुर।
तरकारीहरू अनि झिँगा घरमा खाना खान लाग्यो त्यत्तिकै घेरिने, अनि त्यो बमिट आउने, त्यो झ्याल अलिकति उ भएन भने त्यो घर भरिने के झिँगाले नि मौरी जस्तो आजभोलि त झन् बस्ती साध्यै छैन।
मान्छेहरूलाई कस्तो भयो कति भयो, पहिले हामीलाई धेरै ठुलो ऊ देखाएको थियो क्या, हामीलाई ऊ देखाएर के अरे यस्तो गर्छु, रोजगार दिन्छु, धेरै हामी अवसर दिन्छौँ भनेर लिएर आउनु भयो। अहिले एउटा काहीँ केही छैन, चिल्ले घर घरमा केही सुकाउनु पाइँदैन, चिल्ले आएर लिएर जान्छ। फलिहाले पनि त्यो यस्ता यस्ता त्यो हरियो झिङ्गा आएर बस्छ, अनि त्यो हरियो झिङ्गा आएर बसेपछि त्यो चिज सबै नै कुहिन्छ। सिमी टिपेर खान पाइँदैन, यता फर्सीका मुन्टा यसो भएर कक्रक्क भएर गइरहेछ, काँक्रा साँक्रा केही लाएर बोट बिरुवादेखिबाट एउटा काहीँ केही लाएर खान ओर्न केही पाइँदैन। हामी त धेरै प्रभावित छौँ।
छोराको बिहे गर्नेको गरे, छोराको बिहे पनि अब हुँदैन हाम्रो यहाँ। किन हुँदैन? मान्छे आउँछ नि त, मेरो आमा त्यो ठाउँमा त दुर्गन्धी बसी साध्यै हुँदैन, त्यस्तो बहिन चलेको छ देश देशमा हाम्रो नाता गोतामा छोरी। अब हामीलाई त बस्नलाई यो परिवार बस्न यहाँ नसकेर नाता न छोराको बिहे गरियो, नाता नातिना जन्मिए। अब त्यो नाता नातिनाहरू यहाँ कहिले कसो चाडबाडमा आयो भने ल नि यस्ता झिङ्गा हामी त यहाँ बस्दैनौँ, यत्र यत्र उतो लाखुट्टे लिएर झिङ्गाले टोकेर यत्र यत्र डाबर आउँछ, अनि राख्नु पनि कसरी?
असर त कुरा नगर्नुहोस्, यसको असर चाहिँ अब जस्तै यो जाडो महिना त अलिअलि जिन तिन त्यति केही त्यस्तो केही हुँदैन, हुन त हुन्छ, तैपनि अब यो गर्मी महिनाको तुलनामा अलिक कम हुन्छ। तर झिँगा र चाहिँ यो गन्धले चाहिँ हिजो यहाँ बस्न सकिएन, एकदम गनाउने। त्यो लिचड खोलेको बेला त बसी साध्यै हुँदैन हेर्नुहोस्। त्यही भएर झिँगा त्यत्तिकै आउने, बस्न सकिँदैन, खान सकिँदैन। यस्तो मिडियाहरू धेरैचोटि आइसक्यो, धेरैचोटि सरकारले वार्ता गरिसक्यो, बोलाइसक्यो, तैपनि केही हुनेवाला छैन। यहाँको जनताहरू एकदम निराश अवस्थामा भएका छन्।
झन् बस्नै हुँदैन हो नि।
हो?
झिँगा घन्टेर बस्नु हुँदैन, खाजा खानु पाइँदैन मेला गएर। अरियाल गोरु आदि आउँछ झिँगाहरू। अब के गर्ने, अझ यता उताबाट गएर हेर्नुपर्छ। कति गाह्रो छ भने यहाँ सीमै छैन। अब उठ्ने चाहिँ कहिले हो भन्नलाई चाहिँ भनेको छ के अरे पोखरीसम्म, कुलेगाउँसम्म भनेको छ कि पर्ने चाहिँ, तर पर्ने कहिले थाहा छैन, हामी तल गइसक्यो कि।
ए
यो काठमाडौँ महानगरपालिकाले हामीलाई चाहिँ प्रभावित क्षेत्रलाई उठाइदिएर अब यहाँ चाहिँ मानव रहित फोहोर भयो भने हामीलाई धेरै राम्रो हुन्थ्यो कि। माया भएर मात्रै भएन क्या, माया त छ, माया भएर के गर्ने, अब बाँच्नै सकिँदैन त कसरी माया हुन्छ।
व्यापक गनाउँछ बिहान बेलुकै दिउँसै मान्छेहरूलाई बस्नै गाह्रो भयो।
बेकार यता बिहा गरेछु भन्ने हुन्छ है क्या?
त्यस्तो नि लागिरहेको।
अब के रातभरि दिनभरि गनाउँछ, अब बिरामी मान्छे मर्नु लागिरहन्छन्। हो भने यहाँ फोहोर पठाउनु भएन। यहाँ
हामी चाहिँ अब फोहोरले गर्दाखेरि यहाँनिर बस्न एकदम वातावरण एकदम असुरक्षित भएको छ। साना साना बाबु नानीहरू घरमा छन्, गर्मीको सिजन छ फेरि यस्तो राति अब झ्याल खोलेर सुत्यो भने फोहोरको गन्ध आउँछ, सुत्न गन्ध आएर बस्न सकिँदैन। अनि झ्याल लगायो गर्मी छ, उकुस मुकुस भएर बच्चाहरू राति 12-1 बजीसम्म पनि सुत्न सकेको अवस्था छैन।
बस्नै सकिँदैन। अब
हो, फोहोरको पीडा त अलिकति उनी तरकारी लगायो, तरकारीभरि त्यो किरा फट्याङ्ग्राले बेच्नै नपाउने, यहीँ हो, यही जग्गामा एउटा तरकारी भनेपछि बेच्नै लानु पाउँदैन।
ए हजुर।
तरकारीहरू अनि झिँगा घरमा खाना खान लाग्यो त्यत्तिकै घेरिने, अनि त्यो बमिट आउने, त्यो झ्याल अलिकति उ भएन भने त्यो घर भरिने के झिँगाले नि मौरी जस्तो आजभोलि त झन् बस्ती साध्यै छैन।
मान्छेहरूलाई कस्तो भयो कति भयो। पहिले हामीलाई धेरै ठुलो ऊ देखाएको थियो क्या, हामीलाई ऊ देखाएर के अरे यस्तो गर्छु, रोजगार दिन्छु, धेरै हामी अवसर दिन्छौँ भनेर लिएर आउनुभयो। अहिले एउटा काहीँ केही छैन, चिल्ले घर घरमा केही सुकाउनु पाइँदैन, चिल्ले आएर लिएर जान्छ।
पनि खाने अवस्था हुन्छ।
फलियाले पनि त्यो यस्ता यस्ता त्यो हरियो झिँगा आएर बस्छ, अनि त्यो हरियो झिँगा आएर बसेपछि त्यो चिज सबै नै कुहिन्छ। सिमी टिपेर खान पाइँदैन। यता फर्सीका मुन्टा यसो भएर कक्रक्क भएर गइरहेछ, काँक्रा साँक्रा केही लाएर बोट बिरुवादेखिबाट एउटा काहीँ केही लाएर खान ओर्न केही पाइँदैन। हामी त धेरै प्रभावित छौँ।
छोराको बिहे गर्नेको गरे, छोराको बिहे पनि अब हुँदैन हाम्रो यहाँ। किन हुँदैन? मान्छे आउँछ नि त। मेरो आमा त्यो ठाउँमा त दुर्गन्धी बसी साध्यै हुँदैन, त्यस्तो बहिन चलेको छ देश देशमा हाम्रो नाता गोतामा छोरी। अब हामीलाई त बस्नलाई यो परिवार बस्न यहाँ नसकेर नाता न छोराको बिहे गरियो, नाता नातिना जन्मिए। अब त्यो नाता नातिनाहरू यहाँ कहिले कसो चाडबाडमा आयो भने ल नि यस्ता झिङ्गा हामी त यहाँ बस्दैनौँ, यता यता उतो लाखुट्टे लिएर झिङ्गाले टोकेर यता यता डाबर आउँछ, अनि राख्नु पनि कसरी?